के जीवन दुःख हो त? हाम्रो अहिलेको अनुभव दुःखको हुन सक्छ। हो, जीवनमा दुःख छ, दुःख यथार्थ छ, दुःखलाई छुन सकिन्छ। जीवनमा कहीँ दुःख छ भने त्यसको काँडा अत्यन्तै गहिरोसम्म हृदयमा पुग्दछ। त्यसकारणले दुःखको विषयलाई कसैले इन्कार गर्न सक्दैन। जीवन दुःख हो भन्ने कुरा कसैले पनि इन्कार गर्न सक्दैन। जीवन दुःख हो। तर तत्काल अर्को प्रश्न उठ्छ कि जीवन दुःख मात्रै हो त? यो प्रश्नलाई अलिकति हामीले कोट्यायौँ भने आफ्नो जीवनमा हामीले हेरौँ न, हामीले दुःखका धेरै अनुभव गरेका छौँ, तर बिचमा कहीँ न कहीँ त खुसीको अनुभव पनि गरेका छौँ, कहीँ न कहीँ सुखको अनुभव पनि आएको छ। त जीवनमा दुःख र सुख दुवै रहेछन् भन्ने बुझिन्छ। यो दुवै यथार्थ भए। अब यो अत्यन्तै व्यवहारिक ज्ञान भयो, मैले आफ्नो जीवनबाट सिकेको पाठ भयो। जीवन दुःख पनि हो, सुख पनि हो। तर तत्काल आफ्नो मनमा अर्को एउटा पनि प्रश्न उठ्छ नि त, जीवन के दुःख र सुखको एउटा श्रृङ्खला मात्रै हो त? हामीले अझ आफूलाई कोट्यायौँ भने कहीँ विश्राम गरिरहेको बेलामा, आफ्नो काम सकेर म ओछ्यानमा गएर ढल्केको बेलामा, आफ्नो परिवारसँग भएको बेलामा, प्रकृतिमा भएको बेलामा, कहीँ भित्रबाट आफै अचानक प्रफुल्ल भएको बेलामा बाहिरी सुख जस्तो पनि लाग्दैन, दुःख जस्तो पनि लाग्दैन। जीवन अझ गहिरो लाग्छ त। सुख बाहिरी हुन्छ, बाहिरको कुनै विषयले दिएको हुन्छ। दुःख पनि बाहिरी हुन्छ, तर भित्र कतै न सुख न दुःख, कतै एउटा शीतलता, एउटा शान्ति, एउटा ढुक्कपन हुन्छ नि, स्थिरता। त्यो स्थिरताको पनि त हामीलाई अनुभव छ, यो ढुक्कपनको पनि त अनुभव छ, जहाँ न दुःख छ न सुख छ। त जीवन दुःख छ, यो त सत्य हो, तर यो मात्रै सत्य होइन, यो अर्ध सत्य रहेछ। जीवनमा सुख छ अथवा जीवन सुखी पनि छ, यो पनि सत्य हो, तर यो पनि आंशिक सत्य रहेछ, अर्ध सत्य वा आंशिक सत्य। त जीवन दुःख सुख दुवै रहेछ, यो पनि आंशिक सत्य रहेछ। किनभने दुःख र सुख भन्दा पनि कहीँ भित्र गहिरो केही अनुभव त गरेका थियौँ हामीले, गरेका छौँ जीवनमा। जस्तो एउटा बच्चा छ, आरामसँग दुध खाएर सुतिरहेको छ, खेलेको छ, किलकिलाएर हाँस्या छ। अब यो बच्चालाई के सुख भएर हाँस्या हो? यो व्यक्तिले सुखको अनुभव गर्न त अझै सिकेकै छैन, कहीँ बाहिरबाट केही भएकै छैन, कहीँ ऊ परीक्षामा उत्तीर्ण भएको छैन, कहीँ लटरी परेको छैन, कुनै पद, कुनै मान, कुनै मर्यादा पाएको छैन। बस न बाहिरी सुख छ न बाहिरी दुःख छ, दुवै छैन, र पनि यो व्यक्ति प्रसन्न त छ। यो बच्चा, यो बालक कति प्रसन्न छ नि त, कति प्रफुल्लित छ, कस्तो उमङ्ग छ यो बच्चाको भित्र, कस्तो जिज्ञासा छ। कुनै किरा फटेङ्ग्रा जे पनि होला देख्यो भने त्यसलाई तोडेर भित्र के छ हेर्न चाहन्छ, सर्प नै भेट्यो भने तोड्न चाहन्छ, खेलौनाहरू गुडियाहरू कति तोड्छन् बच्चा बच्चीले। त जीवन हामीले हेर्ने हो भने जीवन सुख रहेछ, दुःख रहेछ, तर दुःख र सुखभन्दा पनि गहिरो कतै दुःख र सुखभन्दा पनि विराट तत्त्व के भन्ने त्यसलाई? त्यसैले ऋषिहरूले आनन्द भने। जीवन आनन्द पनि त रहेछ र जीवन एउटा गहन जिज्ञासा रहेछ। हेर्ने बुझ्ने यो जीवनभित्र के छ त, खोतल्ने यो जिज्ञासा रहेछ। त समग्रमा भन्ने हो भने जीवन एउटा सम्भावना रहेछ। मनुष्यको जीवन एउटा सम्भावना रहेछ। के को सम्भावना? जस्तो म अहिले दुःखको अनुभव गरिरहेको हुन सक्छु, सुखको, म भयानक खुसी हुन सक्छु, म बिरामी भइरहेको हुन सक्छु, अहिले म रोगी हुन सक्छु, वा म भयानक स्वस्थ हुन सक्छु, म सफल हुन सक्छु, असफल हुन सक्छु। कुनै पनि प्रकारको अनुभव मेरो जीवनमा हुन सक्छ, तर यो अनुभव अन्तिम होइन रहेछ है। कुनै पनि अनुभव अन्तिम भने होइन रहेछ।
नयाँ अनुभव जन्मिने सम्भावना रहेछ जीवन। जबसम्म मृत्यु आउँदैन तबसम्म जीवनमा सम्भावना छ र अन्तिम सम्भावना त मृत्यु नै रहेछ, त्यो त हामीले देख्यौँ। तर त्योभन्दा पनि ठुलो कुरा जीवन एउटा सम्भावना रहेछ। के को सम्भावना रहेछ? सुख र दुःखभन्दा पर गएर कतै त्यो स्थिरता, शान्ति, आनन्दलाई अनुभव गर्ने सम्भावना रहेछ। भित्र कतै जन्मिएको जिज्ञासाले एउटा नयाँ उत्तर लिएर आउने, एउटा नयाँ बडो गजबको समाधान लिएर आउने सम्भावना रहेछ। त म यदि दुखी छु अहिले भने खुसी हुने सम्भावना पनि रहेछ। त जीवन एउटा सम्भावनाको खेल रहेछ। यी सम्भावना दुई प्रकारका रहेछन्। एउटा सम्भावना म नकारात्मकताको बाटो पुरै हिँडौँ, यो पनि एउटा सम्भावना रहेछ। म आफूभित्रको दुःख, आफूभित्रको पीडा, आफूभित्रको छटपटी बढाउँदै जाउँ, म अरूलाई नराम्रो सोचौँ, अरूको नराम्रो गरौँ, कुभलो गरौँ, जति बिग्रिन सक्छु बिग्रिने सम्भावना एउटा रहेछ। म बिग्रिँदै बिग्रिँदै थाहा छैन कुनै कंस होला, कुनै हिटलर होला, कुनै ओसामा बिन लादेन होला, यस्तो अत्यन्तै नकारात्मकताको चरम शिखरको अनुभव पनि गर्न सक्ने रहेछ। यो मेरो एउटा रहेछ सम्भावना। त अर्को सम्भावना के रहेछ? कि म खुसी हुन सक्दो रहेछु, कि म शान्त हुन सक्दो रहेछु, म अरू कसैलाई प्रेम गरेर बाँच्न सक्दो रहेछु, म जीवनमा स्नेह, जीवनमा आनन्द, जीवनमा दया, करुणा, ध्यान जस्ता सद्गुणहरू पनि जन्माउन सक्दो रहेछु। त मसँग दुर्गुणै दुर्गुणले भरिएको जीवनको सम्भावना पनि छ, मसँग सद्गुणै सद्गुणले भरिएको जीवनको सम्भावना पनि छ। त यी दुईटै सम्भावना जतिखेर सुकै उपलब्ध छन् मसँग। त्यही त भयो नि भगवान रामको जीवनमा यही भयो। जब भगवान रामले ऋषि गौतमकी पत्नी अहिल्यालाई भेट्नुभयो, सामान्यतया भनिन्छ नि कि ढुङ्गाको रूपमा बसेकी छिन्, त्यस्तो छैन। हामीले मूल रामायण हेऱ्यौँ भने उनको हृदय ढुङ्गा जस्तो भएको थियो, तर यी महिला हुन्, यिनका चरण स्पर्श गर्नुहुन्छ भगवान रामले पहिले। र यिनले भन्छन् कि भगवान, म त अत्यन्तै पतित भएँ, म त अन्धकारमा खसेको छु, म त दुखी छु, म आँखा उठाएर हेर्न पनि सक्दिनँ, म टाउको उठाएर हिँड्न पनि सक्दिनँ, म जीवनको अँध्यारो कुनामा खसेकी छु भगवान। त भगवान रामले यिनका चरणको स्पर्श गर्नुभयो र त्यो मात्रै नभएर यिनका आँखाले, भगवान रामका आँखाले अहिल्याको पुरै जीवनलाई स्पर्श गर्यो। अनि भगवान राम भन्नुहुन्छ, हेर्नुहोस् माता, तपाईँ जतिसुकै दुखी भए पनि, तपाईँको हृदय ढुङ्गा जस्तो, पत्थर जस्तो पथरिलो भए पनि, जतिसुकै अन्धकार तपाईँको जीवनमा भए पनि खुसीको सम्भावना बाँकी छ। तपाईँले एउटा मात्रै सम्भावना देख्नुभयो, तपाईँले अर्को सम्भावना देख्नुभएको छैन। त्यो भन्ने बित्तिकै अहिल्याका आँखाहरूमा चमक आउन थाल्छन्। ओहो हो त, मैले एउटा सम्भावना त देखेँ नि, मैले जीवनको अँध्यारो सम्भावना देखेँ, जीवनको दुःखको सम्भावना देखेँ, जीवनको न्यूनता मैले देखेँ, तर जीवनको उचाइ त मैले देखेको छैन। जीवनको खाल्डो मैले देखेँ, जीवनको सगरमाथा त मैले देखेको छैन। त्यहाँभित्र एउटा आश जन्मिन थाल्यो। स्वाभाविक रूपमा आश जन्मिन्छ। दुखीभन्दा दुखी व्यक्तिको जीवनमा पनि एउटा सम्भावना बाँकी रहन्छ, त्यो हो परम खुसी हुने। त्यो सम्भावना त उसले आफ्नो खोतल्न थालेकै छैन। त भगवान रामले भन्नुहुन्छ कि माता, तपाईँ अब अर्को सम्भावनालाई कोट्याउनुहोस्। तपाईँ जति मात्रामा दुखी हुनुभयो त्यति मात्रामा खुसी हुन सक्नुहुन्छ। जति मात्रामा तपाईँको हृदय पत्थर जस्तो भयो त्यति नै मात्रामा तपाईँको हृदय एउटा सुन्दर कमलको फुल जस्तो हुन सक्छ। अत्यन्तै संवेदनशील, प्रेमले भरिपूर्ण, जीवनले ओतप्रोत पनि तपाईँको हृदय हुन सक्छ। यो सम्भावना तपाईँभित्र शेष छ। यसैलाई भगवान रामले अहिल्यालाई उद्धार गरिएको भनिन्छ। यो उद्धार त छुट्टै प्रकारको हुन्छ।
उद्धार कतिखेर हुन्छ जीवनमा? उद्धार त्यतिखेर हुन्छ जुन दिन मैले मेरो जीवनमा सम्भावना देखेँ। यही मात्रै होइन रहेछ है जीवन, अहिलेसम्म बाँचेको जीवन मात्रै जीवन होइन रहेछ है, यसमा मैले अरू केही खोतल्न सक्दो रहेछु भन्ने थाहा पाएको दिन पापी भन्दा पापी, पतित भन्दा पतित पनि उठ्न सक्दो रहेछ। त्यही भएर त हामीले भगवानलाई पतित पावन भन्यौँ। अत्यन्तै दुःखमा भएको, अत्यन्तै पापमा, हत्या हिंसामा, कलहमा भएको व्यक्ति पनि उठेर, अङ्गुलीमाल जस्तो व्यक्ति पनि उठेर भिक्षु अहिंसक बन्न सक्ने रहेछ। यस्तै अर्को एउटा घटना भगवान बुद्धको जीवनमा छ। भगवान बुद्ध एउटा नदीको किनारमा जानुभएको थियो। उहाँले देख्नुभयो कि एउटा युवक हाम फाल्न खोजेको छ नदीमा। भगवान बुद्धलाई खबर भयो, दौडेर जानुभयो अनि रोक्नुभयो। उहाँका हातहरू अत्यन्तै बलवान थिए, बलिष्ठ थिए, राजसी हातहरू, एउटा राजकुमारका हात स्वाभाविक रूपमा बलवान हुने भए। त्यो युवालाई च्याप्प समात्नुभयो अनि भन्नुभयो, बाबु तिमी किन आत्महत्या गर्न खोजेको? त्यो युवकले भने, मैले जीवनको कुनै पनि सार देखिनँ, जीवनमा मैले कुनै अर्थ देखिनँ। मेरा बुवा आमासँग भएभरको सम्पत्ति छ, तर सम्पत्तिले पनि मलाई खुसी दिएन। मेरो परिवारमा मान छ, मर्यादा छ, म पढे लेखेको हुँ। सामान्य समाजले जुन कुरा भए जीवन अत्यन्तै सफल हुन्छ भन्न ठान्छ, ती जम्मै कुरा मसँग छन्, तर जीवन त सफल हुँदो रहन्छ। मैले कहीँ भित्र तृप्ति त अनुभव गर्न सकेको छैन, कहीँ भित्रको आनन्द, कतै भित्रको सन्तुष्टि मैले अनुभव गर्न सकेको छैन। यस्तो जीवन बाँचेर पनि म के गरौँ? हे योगी, तिमी को हौ? तिमीले मलाई छोडिदेऊ। त भगवान बुद्ध भन्नुभयो, बाबु मैले त जसलाई पक्रेँ उसलाई छोड्ने गरेको छैन। बस उसका दुःखले उसलाई छोड्छन्, उसका पीडाले, उसको अन्धकारले उसलाई छोड्छ, तर मैले त्यो व्यक्तिलाई छोड्दिनँ। अनि भगवान बुद्ध भन्नुहुन्छ, बाबु हेर, तिमीले सबै कुरा हुँदा हुँदै पनि जीवनमा दुःख, अशान्ति, अतृप्ति रहेछ भन्ने एउटा सम्भावना त देख्यौ, तर सबै कुरा छोडेर हेर त, मैले दरबार त्यागेँ, धन, वैभव, पत्नी, पुत्र, परिवार, मान, मर्यादा, यश सब त्यागेँ। त त्यागे, सबै कुरो त्यागेपछि अनि मलाई म भित्र रहेको जुन अर्को सम्भावना हो त्यो सम्भावना प्रकट गर्न सजिलो भयो। तिमीले आधा काम त गरिसक्यौ, संसारप्रति तिमीले पिठ्यौँ फर्कायौ, तर अब आफूप्रति अनुहार पनि त फर्काऊ। त्यो युवकको त भित्रबाट प्राण आयो, ओहो हो त है, मैले आधा काम त गरेँ कि परिवारप्रतिको मेरो मोह सकियो, होइन भने म आत्महत्या गर्न किन आउँथेँ? धन सम्पत्ति, मान मर्यादा, इज्जत सबै कुराप्रतिको मोह त सकियो, मैले आधा काम त गरेँ, तर अर्को आधा काम मैले गर्न बाँकी छ। तत्काल भगवान बुद्धका चरणमा यो व्यक्ति पर्यो, लम्पसार पर्यो अनि भन्यो, ओहो मैले त धेरै ठुलो गल्ती गरेछु, यो भगवानको कृपा, आहा मैले कस्तो सही बेलामा यस्तो महत्त्वपूर्ण मान्छे भेटेँ। अब आधा सम्भावना जीवनको जुन छ त्यो आधा सम्भावना म तपाईँको सहयोगले खोतल्छु। त भगवान बुद्धले भन्नुभयो, बाबु आऊ, म तिमीलाई अङ्कमाल गर्छु, मेरो हृदयमा तिमीलाई स्वागत छ। मैले अर्को सम्भावना खोतलेको छु, मैले जीवनका दुवै सम्भावना देखेको छु। मैले एउटा पतित जीवन देखेको छु, वेश्यालयमा मैले रात बिताएको छु, जुवाघरमा मैले रात बिताएको छु, सुरा सुन्दरीसँग मैले रात बिताएको छु, मेरो जीवन बिताएको छु, जीवनका बहुमूल्य 29 वर्ष मैले बिताएको छु। बाबु मैले पनि तिमीले जस्तै दरबारभित्र रहेर बाहिरका सुख सुविधाको निरर्थकता अनुभव गरेको छु, तर म त्यतिमा रोकिनँ बाबु, म आत्महत्या गर्न गइनँ, मैले जीवनको अर्को पाटो खोतलेँ, जीवनभित्र रहेको अर्को सम्भावना खोतलेँ, म तिमीलाई सम्भावना खोतल्न मद्दत गर्छु। त जीवन एउटा सम्भावना रहेछ, सबै सम्भावना नसकिन्जेलसम्म जीवनलाई अन्त्य गर्नु हुँदैन। जीवनमा खोजेको खोजै गर्नुपर्छ। आफूभित्र निरन्तर निरन्तर ज्ञानको प्रकाश पठाउँदै आफूलाई खोतल्दै गर्नुपर्छ।